जी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु उपेन्द्रजी।
हेलो, धन्यवाद।
अब सरकारमा कहिले जानुहुन्छ ठ्याक्कै भन्नुहोस् त, आज तपाईँले खुलासा गरिदिनुहोस् त।
खै हामीलाई त्यो केपी शर्मा ओली प्रधानमन्त्रीजीले त्यो कुराको उत्तर सही दिनुहुन्छ। हामीलाई हतार पनि छैन, हामीलाई खाँचो पनि छैन।
होइन, प्रधानमन्त्रीले तपाईँलाई बोलाउनु भयो होइन र सरकारमा आउनुहोस् उपेन्द्रजी भनेर रातो कार्पेट ओछ्याएर?
उहाँलाई सुन्नु, पहिला तपाईँले म लाइन काटौँ कि तपाईँले मेरो कुरा सुन्ने?
अनि म तपाईँको कुरा सुन्छु उपेन्द्रजी, भन्नुहोस्।
अब उहाँले जुन बेला सरकारमा आउने वातावरण बनाउनुहुन्छ त्यति बेला हामी जान सक्छौँ। हामीलाई सरकारमा जान, उहाँलाई जान खाँचो पनि छैन, हतार पनि छैन। उहाँको बहुमत पुगेकै छ। उहाँहरूले सहयोग माग्नु भएको हो, हामी सहयोग गर्छौँ। त सहयोग कसरी लिने हो त्यो कुराको रङ्ग ढङ्ग र वातावरण बनाउने काम त प्रधानमन्त्रीको हो।
त्यसो भए प्रधानमन्त्रीले के गर्दाखेरि तपाईँहरू सरकारमा सहभागी हुनुहुन्छ त, ठ्याक्कै भन्नुहोस् त बुझाएको त।
त्यो कुरा प्रधानमन्त्रीलाई राम्रोसँग थाहा छ। हाम्रा कन्सर्नहरू संविधान संशोधन, मधेस मुद्दा, आदिवासी जनजातिका सवालहरू, सीमान्तकृत समुदायका हक अधिकारका कुराहरू र संविधान संशोधनका विषयहरू उहाँलाई राम्रोसँग थाहा छ। त्यो सरकारले त्यो कार्य गर्छ भने हामी गएर सघाउन तयार छौँ, हामी सहयोग गर्न तयार छौँ। होइन यतिकै एउटा मन्त्रालय दुईटा मन्त्रालयले आइज मन्त्री खुवाइदिन्छु अरू सबै पुग्यो भन्यो भने त्यो हामीलाई चाहिँ के छ भन्दाखेरि चाहिएन, हामी सहयोग गर्छौँ।
तर तपाईँलाई छ नि प्रधानमन्त्रीले फोन गरेर उपेन्द्रजी सरकारमा आउनु, संविधान संशोधनको कुरा पछि गरौँला भनेर भन्नुभएको थिएन अस्ति शपथ ग्रहण समारोह हुनुभन्दा अगाडि?
होइन, अब के छ भन्दाखेरि गर्ने कि नगर्ने दोधारमा हुनुहुन्छ। अब अस्ति हामीले एउटा सामान्य समझदारी गरेका थियौँ, त्यसमा हस्ताक्षर हुन्छ। हस्ताक्षर भइसकेपछि बाटो खुल्छ।
त्यसमा तपाईँले सामान्य समझदारी केमा गर्नुभएको थियो त उपेन्द्रजी, विषयवस्तु बताउनुहोस् न।
होइन, संविधान संशोधन लगायतका विषयहरूमा हुँदै गएको छ, भइसकेका छैन। त्यो समझदारी वार्ता चलि नै राखेको छ, कुरा भइरहेको छ। समझदारी हुन साथ हामी जान सक्छौँ।
त्यसो भए संविधान संशोधनमा समझदारी नभएसम्म तपाईँहरू सरकारमा जानुहुन्न
संविधान संशोधन लगायत मधेसका मुद्दाहरू, आदिवासी जनजातिले उठाएका सवालहरू, सीमान्तित समुदायका विपन्न वर्गका सवालहरू छन्, भ्रष्टाचार र कमिसन तन्त्र नियन्त्रण गर्ने सवालहरू छन्। यी सवालहरूमा एउटा मोटामोटी रूपले चाहिँ के छ भने राजनीतिक समझदारी भएर त्यो लक्ष्य प्राप्तिका लागि हामी जाने हो। हामीलाई चाहिँ के छ भन्दाखेरि हामी गएर उहाँको बहुमत पुग्ने पनि होइन, सरकार बनेकै छ, चलिराखेकै छ।
होइन? तर तपाईँले त समर्थन गर्नुभयो नि त, विश्वासको मत दिनुभयो नि त केपी शर्मा ओलीलाई।
तर पनि हाम्रो आवश्यकता हो भने सुन, तर पनि हाम्रो आवश्यकता हो भने त्यसको त्यो अनुकूलको वातावरण र त्यो अनुकूलको प्रतिबद्धता आउनु पर्यो।
तर प्रधानमन्त्रीले भन्नुभएको छ उपेन्द्रजी आउनुहोस्, बसौँ, काम गरौँ सँगै, होइन, सरकारमा बसौँ, तपाईँलाई म मन्त्री बनाउन तयार छु भनेर भन्नुभयो।
होइन, हामी पनि तयार गर्नुहोस्, वातावरण बनाउनुहोस्, राजनीतिक रूपले चाहिँ के छ भन्दाखेरि दृढ इच्छा शक्तिको अगाडि बढ्नुहोस्, हामीले पनि सहयोग गर्छौँ भनेकै छौँ।
यदि सहयोग भएन, संविधान संशोधनमा केपी शर्मा ओली र प्रचण्डको हस्ताक्षर भएन भने उपेन्द्र यादव सरकारमा जानुहुन्न? सिधा प्रश्न सिधा उत्तर।
के गर्नका लागि जान्छ उपेन्द्र यादवलाई? के का लागि के प्राप्त गर्ने त जनताले? हामी गएपछि नेपालका शोषित पीडित र सीमान्तकृत जनताहरू, अपहेलित र अपमानित जनताले प्राप्त गर्ने के हुन्छ त? हामी गयौँ भने यो प्राप्त हुन्छ है भन्न सक्ने स्थिति के हुन्छ त?
तर तपाईँहरूलाई दुईवटा मन्त्रालय छुट्याइएको छ, सहरी विकास र जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालय।
अब त्यो के कसलाई छुट्याएको हो भन्ने कुरा प्रधानमन्त्रीलाई सोध्नुहोस्, हामीलाई थाहा छैन।
तर प्रधानमन्त्रीले भन्नुभएको छ उपेन्द्रजीको लागि हो दुईवटा मन्त्रालय भनेर।
होइन, त्यो चाहिँ के छ भन्दाखेरि त्यही मैले भने नि, मन्त्रालय देखाएर लोभिएर दौड्ने पार्टी न हाम्रो हो न हामी हौ। यो कुरा त थाहा छ नि सबैलाई।
तर उपेन्द्रजी तपाईँ
हामी एउटा मिसनलाई लिएर चलेका छौँ, हामीले एउटा मिसनलाई लिएर चलेका छौँ। हाम्रो एउटा सर्टेन अब्जेक्टिभ छ, मधेसको अब्जेक्टिभ, आदिवासी जनजातिहरूको अब्जेक्टिभ, उनीहरूको जीवन, शोषित पीडित जनताको जीवन, दलितहरूको जीवन प्रणालीसँग जोडिएका मिसनलाई लिएर हामी हिँडेका छौँ। हाम्रो मिसन भनेको त्यो एउटा दुईटा मन्त्रालय पाएर कुदिहाल्ने मिसन होइन। कुनै पार्टीको त्यस्तो मिसन थियो होला हिजो, आज त्यो अस्तित्वमा छैन, अलग कुरा हो। तर हाम्रो बाटो र त्यो बाटो फरक हो, यति कुरा त बुझ्नु पर्यो नि।
तर मधेसवादी दललाई सरकारमा ल्याउनको लागि सकस भयो अरे प्रधानमन्त्रीलाई, गाह्रो भयो अरे, अप्ठ्यारो पऱ्यो अरे।
खै के भयो मलाई थाहा छैन। अर्को कुरा, हाम्रो पार्टी समाजवादी हो भन्ने कुरा त अहिलेसम्म ऋषिजीले बुझ्नु भएको छैन, अरूले के बुझ्नु
थाहा छ मलाई, सङ्घीय समाजवादी फोरम नेपाल भनेको छु मैले।
हाम्रो समाजवादी पार्टी हो। समाजवाद र लोकतन्त्र, समानता र सामाजिक न्याय, हाम्रो आदर्श हुन् र हामी विभेद, असमानता, उत्पीडनलाई अन्त्य गर्नका लागि बीडा उठाएका छौँ, त्यो मिसन बोकेका छौँ। हाम्रो लागि त्यो महत्त्वपूर्ण कुरा हो। त्यसमाका लागि चाहिँ के छ भन्दाखेरि हामी सरकारमा जाने वा प्रतिपक्षमा बस्ने या सडकमा बस्ने, हाम्रो लक्ष्य त्यही प्राप्तका लागि हो।
तर उपेन्द्रजी, बाहिर एउटा चर्चा भएको छ, किनभने उपेन्द्र यादव रेणु यादवलाई मन्त्री बनाउन चाहनुहुन्छ, पार्टीको आन्तरिक व्यवस्थापन हुन नसकेका कारणले गर्दाखेरि यस्तो भयो।
त्यो वाहियात कुरा हुन्छ, त्यो एकदम वाहियात कुरा हो, त्यस्तो केही पनि छैन पार्टीमा। त्यो फेसबुकिया नेताहरूले या पत्रकारहरूले राखे होला कतै कतै, यहाँ केही पनि छैन। त्यो हुँदै नभएको कुरा प्रचार गर्ने होइन, हुँदै नभएको कुरा प्रचार गर्ने अनैतिक कार्यबाहेक केही पनि होइन।
त्यसो भए पार्टीभित्र आन्तरिक द्वन्द्व विवाद छैन, को सरकारमा जाने भन्ने बारेमा
त्यो
त्यसमा तपाईँहरूको बिचमा द्वन्द्व विवाद छैन, त्यस्तो झगडा छैन।
कुनै द्वन्द्व छैन, कुनै विवाद छैन। यो गलत वाहियात प्रचारबाजी, त्यो चाहिँ के छ भने पित्त पत्रकारिता गर्ने फन्टुसहरूले गर्ने कुरा हो।
तर तपाईँले चाहिँ परराष्ट्र मन्त्रालय चाहियो भनेर भन्नुभएको थियो अरे नि त,
होइन, त्यो मैले कहिले भनेको छु?
प्रधानमन्त्रीसँग भन्नुभएको थियो म परराष्ट्र मन्त्री बन्न चाहन्छु, अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँको राम्रो एकदम इमेज छ क्या उपेन्द्रजी, तपाईँ राम्रो असल नेता हो, मैले धेरै पटक भनेको छु, तपाईँ भारतसँग सम्बन्ध राम्रो बनाएर जान चाहने नेता हो, चीनसँग होइन।
होइन, त्यो प्रधानमन्त्रीले त्यस्तो तपाईँलाई भन्नु होला जस्तो मलाई लाग्दैन।
अहिलेको अवस्थामा हिजो रामबहादुर थापा बादलले भारतीय राजदूतलाई भेट्दाखेरि, मनिष सिंह पुनलाई भेट्दाखेरि भन्नुभएको थियो नेपाल भारत सम्बन्ध प्रगाढ हुनुपर्छ भनेर होइन। यो अवस्थामा तपाईँ के भन्नुहुन्छ? अहिलेको अवस्थामा परराष्ट्र मन्त्री बन्ने तपाईँको चाहना थियो,
होइन, सम्बन्ध होइन, हामी सरकारमा जाँदा सुन्न, हामी सरकारमा रहँदा नरहँदा, जाँदा नजाँदा नेपालले आफ्ना छिमेकीहरूसँग असल सम्बन्ध, मित्रता र विश्वसनीयता प्राप्त गर्नुपर्छ।
त्यसो भए एउटा कुरा मलाई बताइदिनुहोस् न, अहिलेको अवस्थामा परराष्ट्र मन्त्रालय तपाईँले पाउनु भएको भए राम्रो हुन्थ्यो सम्बन्ध,
होइन, त्यो कुरा तफसिलका कुरा हुन्। मन्त्रालयको लागि म जन्मिया होइन है,
तर राम्रो मन्त्रालय चाहियो त उपेन्द्रजी तपाईँलाई त।
म मन्त्रालयको लागि त म जन्मिएको होइन। मलाई राम्रो काम चाहियो र जुन जनताका अधिकारका लागि, हकका लागि म लडिरहेको छु, त्यसका लागि के गर्ने हो त्यो स्पष्ट खाका चाहियो।
त्यसो भए सहरी विकास मन्त्रालय भए पनि हुन्छ तपाईँलाई सरकारमा जाँदाखेरि भोलि।
मैले भने त्यसपछि हामी मन्त्रालयमा प्रवेश गर्छौँ।
अहिलेसम्म तपाईँहरू मन्त्रालय प्रवेश गर्नु भएको छैन,
सामान्य चर्चाहरू भएका छन्, टुङ्गिएका छैनन्।
उसो भए तपाईँले माग्नु भएको यही दुईवटा मन्त्रालय हो त।
हामीले माग्ने भन्दा पनि के छ भन्दाखेरि त्यो त्यहाँसम्म त हामी पुग्दै अहिले कुराकानी नै भइरहेको छ।
अब कहिलेसम्म तपाईँहरू त्यहाँसम्म पुग्नुहुन्छ त उपेन्द्रजी?
होइन, त्यो कुरा चाहिँ उहाँ बालुवाटारमा फोन गरेर सोध्नु होला, त्यो मलाई थाहा छैन। हामी जहाँ छौँ त्यहाँ खुसी छौँ।
अहिलेसम्म तपाईँलाई बालुवाटारबाट फोन आएको छैन।
अहिले धेरै दिन भइसक्यो, धेरै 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 दिन भइसक्यो, अब धेरै पुरानो भइसक्यो कुराहरू।
होइन, अहिलेको कुरा गरेको मैले, मन्त्रीमण्डल विस्तार भइसकेपछि कुरा। Thank you so much Upendraji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.